हजुरहरू सबैलाई गुड मर्निङ अनि नमस्ते। र हजुरहरू समक्ष फेरि पनि एउटा है सर्ट भिडियो लिएर आइरहेको छु है। लामो चाहिँ अब त्यति है भ्याउने हेर्न समय पनि पाउँदैन है। र अब स्कुल ड्युटीको लागि घरबाट हामी रेडी भएर निस्किँदैछौँ है। लु आज चाहिँ गाडी चाहिँ मेरो छोराले चाहिँ तलसम्म है कुदाउँछ, त्यस पश्चात चाहिँ फेरि म यहाँबाट लानेछु है स्टुडेन्ट लिएर। हामी घरबाट निस्किएका छौँ। र आजको वेदर चाहिँ एकदम दामी भएछ, घामहरू लागेर है। घाम लागेपछि चाहिँ ग्लास चाहिँ फेरि लाउनै पर्छ नि त। हामी स्टुडेन्ट चाहिँ अब तल एकदम फेददेखि ल्याउँदै ल्याउँदै आउनुपर्ने हुन्छ है। र तपाईँहरूलाई जाँदा जाँदा हाम्रो डाँडा काँडा पनि देखाउँछु। यहाँ रोक, यहाँ रोक। दिन दामी भएको छ नि त आज, त्यही भएर एकदम दामी भएको छ। गाडी सब गर। हाम्रो गाउँठाउँ चाहिँ देख्न सक्नुहुन्छ है, रमाइलो लाग्दो छ। यो तलको शिव मन्दिर है, मकैहरू पनि ठुल्ठुलो हुँदैछ। र बाटो पनि बनिँदैछ क्या हाम्रो चाहिँ पिएमजेएसवाईको है, रिपेयरिङ सुरु हुँदैछ। आज चाहिँ एकदम दामी भइदियो वेदर। बिस्तारो हल्का सिक्दाखेरि कहिले अत्तालिनु हुँदैन। आमामामा, अलिक अगाडि जाउँ, काटेर रहेछ। आफ्नो साइड हेर्नुहोस् पुरा। बास अब यहाँबाट चाहिँ हामी स्टुडेन्ट उठाउँदै उठाउँदै जानुपर्ने हुन्छ। बस बहिनी, हेर्नुहोस् है हाम्रो गाउँको चाहिँ दृश्यहरू चाहिँ अब यस्तो छ है। यस्तो मजाले दिन क्लियर भयो भने चाहिँ अब है सबै जग्गा देखिन्छ। त्यो पारि देख्ने समिक भित्ता, यता बालासन के हो आइफल।
अब एउटा चाहिँ एप्पल खानुहुन्छ?
ल thank you, धन्यवाद।
भाइहरूले पनि के छ थाहा छैन म।
कहाँबाट ब्यागबाट तान्नुपर्छ डैलो?
कहाँबाट? यहाँबाट?
अँ त्यो खोलेर पहिले खोल्नु पऱ्यो नि लक पनि होइन, लक खोले दुई ब्यागबाट पनि तान्नु पऱ्यो नि दुइटा हातले, पहिला अगाडि खोल्नु पऱ्यो।
आया म एकछिन
अन्त सिकाइदिएको मैले।
यसरी
बास।
कहाँ बस्नु?
र आजको दिन चाहिँ एकदम क्लियर हेर्नुहोस् है, घामहरू पनि मजाले लाग्यो।
तर हामीलाई त होइन नि। राहुल
र यहाँ माथि चाहिँ हाम्रो लेप्चा घरको रहन्छ। लु हामी जाउँ अब माथि उठाउँदै उठाउँदै।
किचन टु बाक्लीमा कि राहुल जाँदैन बाइकमा केटा।
दिन राम्रो भयो भने त केटाहरू बाइकमा आउँछ होला।
हाम्रो प्रब्लम छैन। आज त भाउजूलाई मिठाई बाँड्नुपर्छ।
बिहान Fresh apple.
ए मरे मरे
आज चाहिँ एकदम रमाइलो भयो क्या दिन।
8:30मा पुग्छौँ के को रुबेन अङ्कल माथि।
पुग्छ होला आज। अन्त कलेजको के फेयरवेल भनेको होइन बिचरा, तर त्यो गगा छिरिङ कलेज चाहिँ क्या रिकगनाइज गरिदिइहाल्नु पर्थ्यो क्या, किनभने 9वटा 10वटा स्कुल भेट्दो रहेछ होइन। 9वटा 10वटा स्कुलको चाहिँ त्यहाँनिर आएर पढ्दैछ नि त सुकिया पोखरी मासुरा कलेज, गगा छिरिङ कलेजमा होइन।
हिजो मिटिङमा के के भन्यो?
अब राम्रै भन्यो, अब त्यहाँको टिचर अब सबै एजुकेसन भएको रहेछ होइन। अब यो चाहिँ अब हाम्रो दार्जिलिङको अब जति पनि अब है एउटा जिटिए चिफ है यो अनित थापाहरूले चाहिँ अब यस्तो कुराहरूलाई चाहिँ अब फोकस गरिदिनु पर्ने, किनभने अब गाउँ बस्तीबाट धेरै धेरै टाढा टाढोबाट गएर चाहिँ त्यहाँ कतिजनाले एउटा कुल्ली काम गरेर पढाइरहेको छ नि त। अब त्यो सुकिया पोखरीमा हो भने चाहिँ कस्तो हुन्छ भने गाडी भाडाहरू पनि बाँचिन्छ। अब त्यो कलेज मजाले बनाएको छ नि त, टिचरहरू पनि राम्रो राम्रो रहेछ। 100जना त एबभ 100जना त अब त्यहाँ स्टुडेन्टै रहेछ कलेज पढ्ने। त्यसलाई चाहिँ रिकगनाइज गर्नु चाहिँ एकदम जरुरी छ क्या। त्यो त अब हाम्रो चाह्यो भने त अब दार्जिलिङको अब जति पनि अब हाम्रो यो जिटिए चिफहरूले त सकिहाल्छ नि यो, तर उहाँहरूको सबैभन्दा एउटा मन हुनु पऱ्यो। अब जनताको सेवा गर्छु भनेपछि त उहाँहरूले सोचेर है एउटा विकास गर्छ भने चाहिँ अब त्यस्तो कुराहरूलाई चाहिँ एकदम फोकस गर्नुपर्छ क्या। कलेजको नाम पनि त गगा छिरिङ कलेज रहेछ। दुःख लाग्यो क्या त्यहाँको कलेजको। अब अहिलेदेखि होइन रिकगनाइज गरेको यस्तो हुन्छ नि त। अब राम्रो राम्रो यो शिक्षा पाउने ठाउँहरूमा चाहिँ क्या धेरै यस्तो बाधाहरू आउँछ नि त।
गर होइन,
र अहिले चाहिँ
गर आउनुहोस् न ल।
आज भाउजू जाँदैन?
जान्छ होला। आजको दिन चाहिँ अब एकदम दामी क्लियर भएको छ। यहाँ त्योसम्म रोक्नु, यहाँ त्योसम्म।
200 छैनस्? 200 छैनस्? ल है, 20 रुपियाँ थियो किनिकन लिएको। कहाँ मेरो बिहान कहाँ हुन्छ हौ टेट।
ढिलो 10 बजेको हिजो।
र अब चाहिँ यहाँ मैले मेरो दुईजना छ स्टुडेन्ट है, त्यो दुईजना स्टुडेन्टलाई चाहिँ फेरि मैले रिसिभ गर्दै गर्दै लानुपर्ने हुन्छ है।
भोलिदेखि जान्छ नि फेरि होला।
र दर्शक पनि हेर्नुहोस् है, हाम्रो गाउँको यो बाटोहरू चाहिँ अहिले पिएमजेएसवाईको एकदम रिपेयरिङ हुँदैछ। यहाँ केटाहरूले गाडी धुँदैछ बिहान बिहानै।
यस्तो गर्छ नि त अनि फेरि है। ए राम्रोसँग धुनु पाउँदैन गाडी है।
यो चाहिँ हाम्रो गाडी धुने ठाउँ है। यहाँ हाम्रो एउटा स्टुडेन्ट यो। खै गुड मर्निङ भने खै गुड मर्निङ।
यहाँले बेग यहाँले
ल बसौँ बसौँ बसौँ।
तिमीहरू पछाडि बस, तिमीहरू पछि बस, पछाडि बस तिमीहरू।
को
यहाँ हामी अगाडि बाटोमा छ।
यहाँबाट चाहिँ मैले स्कुलहरू है रिसिभ गर्दै गर्दै जानुपर्ने हुन्छ है, र पर्खिरहेको छु। र त्यही समयसम्म चाहिँ है मेरो दर्शकहरूलाई हाम्रो गाउँठाउँहरू मजाले देखाउने छु है तपाईँलाई। र त्यो पारि देख्ने चाहिँ पोखुङ बजार है, त्यो मुनि ठाउँ 4 नम्बर। र यो पारि देख्ने हाम्रो गाउँ गेलडाँडा भनिन्छ त्यसलाई है।
सिलगढी पुग्यो है।
र मेरो यहाँ खै गुड मर्निङ बडा भने खै मैले के सिकाएको छु, गाडी सिक्नु पाउँदैन फेरि।
खै गुड मर्निङ भनेको छु त।
र यहाँ हाम्रो यहाँ आरई पनि आइसक्यो है। मर्निङ भाइ,
मर्निङ दा। खै यहाँ गुड मर्निङ खै बडालाई गरमतिर।
खै गुड मर्निङ गरेर खै गुड मर्निङ।
टाढो भयो त हौ।
ल भाइ,
पक्रेर फोन।
अब चाहिँ माथिबाट छ मेरो स्टुडेन्ट है।
आउन रहेछ नि।
अब स्टुडेन्ट ड्युटी चाहिँ कस्तो हुन्छ भने अब एक प्रकारले है सानसानो नानीहरूसँग दिउँसोको है एउटा टाइम पासहरू पनि मजाले हुन्छ र सानसानो नानीहरूसँग एउटा मन पनि भुलिन्छ है, मजा पनि आउँछ। एक प्रकारले चाहिँ कोही बेला फेरि कस्तो भने रिजर्भहरू है कुद्न पाउँदैन, अब दुःख लाग्छ है।
हेलो, निस्क्यौ तिमी?
तर केही छैन, अब स्कुल ड्युटी भनेको चाहिँ अब सधैँभरिको लागि हो।
ल
र सानसानो नानीहरूलाई चाहिँ अब यसरी रिसिभ गर्दै गर्दै लानुपर्ने हुन्छ है।
आज भेट गर्छ हामी किचन।
खाना फ्री होला।
आज खाजा, आज आर्मीको मान्छे आउँछ,
आज त पार्टी हो, पार्टी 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 आज।
आज पार्टी खानुपर्छ। निमचिरिङकोमा अर्डर गरिराख्नुपर्छ, निमचिरिङकोमा अर्डर गरिराख्नुपर्छ।
त्यही श्रिया बहिनीले है
बहिनी प्रतिज्ञालाई फोन गर खै गयो।
गरे निस्क्यो अरे।
त्यहाँनिर मेरिनामा खानु दिन्छ नि डाले बिचराले।
ल यहाँ हेर्नुहोस् है, यहाँ मकैहरू पनि है मजाले भइरहेछ।
मेरिनामा खानु दिन्छ।
पापा आएर कति बजी छैन होला है।
अबको 2-3 महिनामा चाहिँ मकैहरू पनि खाने है टाइम हुन्छ।
उसले नै गाडी चलाउँछ गाडी अन्त के
डल्लै सिकाइसकेको छ हेर न।
यहाँ त सबै ड्राइभर छ र ढिलो मात्रै हुन्छ,
यहाँ माथिबाट हाम्रो नुर्मित पनि जान्छ है।
ड्राइभर भएर
सब ड्राइभर बेसी ड्राइभर भयो।
पाल्दाले मसँग आउँछ नि
ल आइज, यो त हाम्रो नुर्मु आजी।
मुर्मु यिनीहरू बाटो
गुड मर्निङहरू भन्नु खै ठिक छ नि त अहिले?
बोल्दैन के खालको लेप्चाहरू हो
कहिले जान्छ उता? 29मा?
लेप्चाहरू, पारी के डाँडाको बम्बई भन्छ
29मा जान्छ। अब चाहिँ माथि डाँडाबाट है दुईजना छ, त्यहाँदेखि एकजना माथि भटेको छेउमा
नबोल्नेलाई नभन्नेलाई
उयो लगाएको छ, दैलो लगाएको छ
एकजना बहिनी छ है।
होइन।
र अहिले चाहिँ होइन, अहिले चाहिँ हाई स्कुल लागेको छैन नि त।
यतिको लकै छ, यतिको
कतिजनाको चाहिँ अब एउटा इक्जामहरू हुँदैछ है, त्यहीको रिपोर्टहरू बुझाउनुको लागि चाहिँ जाँदैछ।
बडा चाहिँ माथि बस्नुहुन्छ कि झर्नुहुन्छ तल घर?
झर्छु नि हौ
कति बजी झर्छ तपाईँ?
म 9:30 म झरिहाल्छु, गाडी भेट्छ नि
र अहिले हाई स्कुलहरू चाहिँ समरको छुट्टी पनि भइरहेछ है।
अन्त बेलुका चाहिँ ल्याउनु
बेलुका 3 बजी 2 बजी यहाँबाट उकालो विकेट
कि गाडी बचाउनु नि त है।
बहिनी छुट्टीमा के गर्यो घरमै?
म बिस्तारै बिस्तारै हिँड्छु कि पञ्चायत अफिसबाट त फेरि भेटिहाल्छ गाडी।
ल मेरो स्टुडेन्ट यहाँनिर निस्किरहेको रहेछ है। अब यहाँनिर छ लास्ट।
बिमारी
खै गुड मर्निङ।
आमा छोरी नि हगिन्जेल खान्छ, अन्त कहाँ हुन्छ?
अब यहाँबाट छ। खै गुड मर्निङ थापा, खै गुड मर्निङ भनिदियो। यहाँ पनि गुड मर्निङ भनिदियो, गुड मर्निङ भनिदियो त, गुड मर्निङ। लु
स्कुल ढिलो हुन्छ नि यिनीहरूलाई त।
बस बस,
आज को हो?
ल ल ल।
खोइ आमा छोरी
आमा छोरी आज पनि आएन।
आएन,
आमा छोरी बिसन्चो बिमार।
किन बिमार भएर?
थाप्नु भयो।
अब चाहिँ हामी एकैचोटि है सुकियामा भेट्नेछौँ। यतै हो, हामी सुकिया पनि आइपुगे। बिस्तारै बिस्तारै झरौँ।
एकछिनमा है, म त एकछिनमा झर्छु है। एकछिनमा झर्छु।
को लड्यो?
बिस्तारो है बिस्तारो लड्छ है।
झरे आउँदैछु। ए गाडी हेर।
बाई, राम्रोसँग पढ्नु ल। ओके भनेको है। र यो पारी देख्नु हुन सक्ने चाहिँ लेप्चा जगत भन्छ है। र यहाँ त्यहाँ चाहिँ अब धेरै टुरिस्टहरू घुम्ने ठाउँहरू पनि छ है। र अब चाहिँ म त्यहाँनिर जानेछु। र अहिले यो देख्दै गर्ने चाहिँ सुकिया पोखरी है, मासुरा भनिन्छ। र अहिले यहाँ धेरै होमस्टेहरू पनि बनेको छ है। अहिले चाहिँ हामी सुकियाबाट निस्किँदैछौँ है। र अब चाहिँ हामी लेप्चा जगत है भ्यू पोइन्टमा हामी जानेछौँ। र आज चाहिँ वेदर मजाको भएकोले गर्दाखेरि चाहिँ म है निस्किरहेछु र सुटको लागि है। र मैले चाहिँ जाँदा जाँदा हाम्रो साथी यहाँ देविन साथी पनि भेटेँ है। उहाँले चाहिँ ड्युटी अब लेप्चा जगतमा गर्छ। उहाँ चाहिँ सिभिक पुलिसमा सर्भिस गर्नुहुन्छ है। र उहाँको ड्युटी पनि एकदम दामी छ है। लेप्चा बस्तीमा चाहिँ प्रायः जस्तो त्यहाँ चाहिँ टुरिस्ट पोइन्टले गर्दा धेरै जाम हुन्थ्यो है। र अहिले त्यति जाम हुँदैन, किनभने त्यहाँ चाहिँ अहिले दुई दुईजना ट्राफिकहरू है सिभिक पुलिसहरू खटाएको छ। र किनभने त्यहाँ चाहिँ अब ट्राफिक सिभिक पुलिसहरू राख्नु चाहिँ एकदम जरुरी छ। कतिपय अब भिआइपीहरू आउँछ होइन, र त्यहाँ चाहिँ अब रोडमै पार्किङ भएकोले कारण चाहिँ अब त्यहाँ असुविधा भएर चाहिँ त्यहाँ चाहिँ अब सिभिक पुलिसलाई चाहिँ अब खटाउनै पर्ने हुन्छ है। र अब चाहिँ म पाइन भ्यूको छेउछेउमा है आइपुग्न आँटेँ। अब चाहिँ हामी पाइन भ्यूतर्फतिर हामी आइसक्यौँ है। र अहिले चाहिँ धेरै दामी बनाएको छ यहाँ है। र हिजो आज चाहिँ निकै नै है सिजन लागेको छ। र अहिले चाहिँ पाइन भ्यूलाई निकै नै मेन्टेनेन्स गरेर है टुरिस्टको लागि है राम्रो राम्रो ठाउँहरू बनाएको छ है। अब अहिले चाहिँ म त्यहाँनिर जानेछु है। ल चाहिँ कति पनि भएको छैन। र अहिले चाहिँ फरेस्टले है धेरै यहाँनिर टुरिस्टहरूको लागि चाहिँ राम्रो राम्रो है घुम्ने ठाउँहरू बनाइदिएको छ। र यहाँ माथि चाहिँ तपाईँले जस्तै हामीले लाभामा देख्छौँ नि त्यो रुख रुखमा हिँड्ने है, ट्रीमा हिँड्ने, हामीले चाहिँ अब त्यो ठाउँहरू पनि यहाँ देखिन्छ है। यो अन्डा चाहिँ उसिनेको दिदी, ल उसिनेको अन्डाहरू पनि तपाईँले यहाँ बिहानको लागि ब्रेकफास्टहरू एकदम पाउनु सक्नुहुन्छ है।
अब उयसमा
यहाँ चाहिँ अब एकदम दोकानबाट है चिया टेस्ट गर्नको लागि है। यो चाहिँ दार्जिलिङ टी, यो चाहिँ यहाँको फेमस है। यहाँ हाम्रो यो दार्जिलिङकै चियापत्तीबाट है यहाँ चियाहरू बनाइन्छ होइन। टेस्ट दामी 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 टेस्ट चियाको छ। र अब चिया खाएर चाहिँ म है त्यहाँ माथि मेन पोइन्टमा जानेछु है। र यो चिकन मोमो है, यहाँ भेजहरू पनि पाउनु सक्नुहुन्छ, भेज नन भेज दुइटै पाउँछ यहाँ है।
उसको साथ
र म चाहिँ अब यो भित्र है जानेछु।
हजुर।
यहाँ चाहिँ एकदम तातो तातो नुडल्स बनिँदो रहेछ है, म्यागी।
हजुर, म्यागी हो यो।
यो टुरिस्टको लागिलाई यहाँ चाहिँ के तपाईँहरूले रिजनेबल दामै दिनुहुन्छ होला नि त टुरिस्टहरूलाई होइन?
हजुर। हजुर।
यो बनाएको चाहिँ कति पर्छ त?
यो बनाएको तपाईँको
अब नुन तेल त लाग्यो लाग्यो हो, ग्यास जल्छ, अब एउटा रिजनेबल हुन्छ नि त।
50 रुपियाँ गरेर लिन्छु।
50 रुपियाँ है, 50 रुपियाँमा एकदम दामी यहाँ नुडल्स है, तातो तातो नुडल्स। यहाँ चाहिँ एकदम टुरिस्टहरूको लागि चाहिँ एकदम ब्रेकफास्टहरूको पनि है यहाँनिर अर्डरहरू गर्नु सकिन्छ।
माथि जाँदैन, म यहीँ खाली नि फेरि।
उयो माथि जाउँ,
माथि जाँदिनँ नि, कहाँ ड्युटी गर्नुपर्छ।
दामी बनाएछ त है।
पाइन फरेस्ट दिदी तर।
हजुर, चाहिँ पाइन भ्यू फरेस्ट हामी भित्र जाँदैछौँ है। अहिले चाहिँ धेरै पहिलाको भन्दा चाहिँ अब धेरै नै अहिले बनाएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, सबैजना एकदम खुसी भएर है। जाउँ न यहाँनिर मजाको बनाएको छ नि त यो। र अहिले चाहिँ यहाँ दामी दामी है घुम्ने ठाउँहरू पनि बनाइदिएको छ है। र अझै यहाँ अझै आउँदो दिनमा है राम्रो राम्रो घुम्ने ठाउँहरू बनिँदै जानेछ। आउनु देवी। ल यहाँ हेर्नुहोस् है, यहाँको नजाराहरू एकदम दामी देखिरहेछ। र यहाँ चाहिँ म एउटा यहाँ चाहिँ एउटा म है यहाँ नयाँ बनाएको रहेछ। यहाँ चाहिँ म एउटा रिल्स पनि बनाउने छु आज है। र मसँग चाहिँ आज मलाई बिचरा भिडियो बनाउन सक्ने चाहिँ मेरो साथीलाई मैले एकछिन हेल्प मागेको छु यहाँ है, मेरो देवीन साथीलाई। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् है। चाहिँ म है यहाँबाट निस्केर है सुकियातर्फतिर जानेछु। र यहाँको जति पनि है घुम्ने ठाउँहरू थियो है सबै मैले देखाइदिइसकेँ। यो चाहिँ अब नयाँ बनाएको है, मजाले बनाएको रहेछ त्यहाँ है। हजुर दामी लाग्यो। ल हुन्छ दिदी बस्नुहोस् है। अब घुम्ने ठाउँ एकदम दामी बनाइदिएको रहेछ है भित्र। ल लाग्यो, एकदम मजाले बनाएको छ अहिले है। धेरै घुम्ने ठाउँहरू चाहिँ दामी दामी बनाएको छ। र यहाँ अब पार्किङहरू पनि है मजाले यो मुनि बनाइदिएको छ है। बिमारीको निम्ति केही डोनेसनहरू उठाउन आइरहेको छ है।
हेरौँ न अब मेरो त
र आज चाहिँ सुकिया बजारमा अलिकति पानी परेको कारणले गर्दा अहिले चाहिँ हामीले गीत पनि गाएर है डोनेसन उठाउँदैछौँ। र आज चाहिँ हामी बजार बजार पनि घुम्दैछौँ, किनभने कतिजनाहरू व्यस्तता हुन्छ उहाँहरूको होइन।
जानै पर्ने, नभए त म आफै गइहाल्थेँ। 17 दोकान हाम्रो 17 वर्ष छ त, 18 वर्ष छ त।
र अहिले चाहिँ हामी सुकिया यहाँनिर ब्लक अगाडि है हामी कलेक्सन गर्दै गर्दै आउँदैछौँ।
त्यो पनि हो, मेन कुरा चाहिँ के भन्दा चाहिँ यो चाहिँ हाम्रो पर्व चाड हो नि त, दसैँ जस्तै हो कि
उहाँ पेसेन्ट चाहिँ स्पाइनल कर्ड चाहिँ उहाँको अब स्टिल लाउनु पर्ने अवस्था भएको कारणले गर्दा है, उहाँ अलिकति अवस्था गम्भीर भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई हामीले एउटा गीत गाएर है हामीले दोकान दोकानमा पैसा उठाएर हामीले कलेक्सन गर्दैछौँ है।
अझ चाहिँ के हुँदाखेरि चाहिँ मामा बित्दाखेरि चाहिँ मनिषा पनि मर्नै मानेछ ऊ चाहिँ अहिलेसम्म कोमामै छ भनिरहेको छ।
किनभने एउटा मानव सेवा नै एउटा मानव धर्म हो है।
अब म चाहिँ कहाँ चाल देख्ने म गएपछि
र कतिले चाहिँ अब अनर्थ सम्झिन्छ, अब अहिले धेरै धेरै यस्तो फ्रडहरू हुँदैछ होइन।
नाच्छु होला
र हामीले यो जुन यो कलेक्सन गरेको पैसा चाहिँ ठिक है सठिक ठाउँमा जाओस् भन्ने चाहिँ एउटा हाम्रो सोच। र अब हामीले चाहिँ आज एउटा के भन्दाखेरि हामीले उहाँहरूको एउटा होइन डकुमेन्ट्सहरू सबै हेरेर नै यहाँ कलेक्सन हामीले गरिरहेको छौँ।
अन्त मलाई आमा पनि मेरो आमा पनि
र अहिले चाहिँ हामी सुकिया पोखरी बजारमा हामीले है डोनेसन उठाइरहेको छौँ।
कस्तो लाग्यो विचार तपाईँलाई? यो कसको हो?
र पर हामीले गीतहरूको कार्यक्रमहरू पनि राखेको छौँ है।
ल कङ्ग्राज है।
हुन्छ जाउँ है।
यो होइन, यो त मैले दिएको थिइनँ नि हौ।
ल भाइ बिमारीको लागि ल सहयोग, बिमारीको सहयोगको निम्ति चाहिँ हाम्रो है दादा पनि हुनुहुन्छ है।
यहाँ हाम्रो लु तारा दोकानबाट पनि यति पाउनु भनेको चाहिँ अब यो सहयोग चाहिँ ठुलो हो है।
हुन्छ हुन्छ, हजुर ल thank you भाइ, ल धेरै धेरै धन्यवाद।
20-25 तिम्रो 2000 भएर जाओस् है, त्यो राम्रो हो।
तपाईँहरू रुस भाल त त्यो त तपाईँको इच्छा है।
हुन्छ र अहिले चाहिँ हामी है गड्डी लाइनमा
ल म मामा
त हो।
आइरहेको छौँ है डोनेसन उठाउँदै।
अरे म त गइले नै थिएँ।
हुन्छ
मेरो मामा हो नि उहाँहरू फेरि।
कति? 100। 100 हुन्छ, यहाँबाट 100 रुपियाँ हुन्छ।
मेरो तन्काएर गरिकन
नभए त म डल्लै थिएँ नि त तपाईँहरूको
उहाँ चाहिँ स्पाइनल कर्ड क्या भाँचेको हुनुहुन्छ कि उहाँ चाहिँ।
हेलो, पैसा कहाँबाट तान्यो?
हस् हुन्छ, thank you है, धन्यवाद। कतना भयो?
त्यही त भनेको त, तिमीहरू त हेरेको हेरेकै।
बडा बिमारीको लागि डोनेसन उठाउँदा आउँछ कि यथाशक्ति।
तिमीलाई होइन हौ नाना, तिमीलाई त केही त भन्दिनँ, तिमीलाई त हो मैले भन्ने, अर्कोलाई
यो चाहिँ हाम्रो दार्जिलिङ
यहाँ पल्लो
भन्ने त भोलेले गर्नुपर्ने हो नि त त्यो त।
जा त्यहाँ चेपमा फसिन हामी यता मात्रै आएको।
केटा मान्छे त्यहाँ के हो, केटा केटीले थोरै गर्छ अर्कालाई हात गरिदेऊ न भन्नु।
अनि यहाँ अङ्कलको त्यहाँनिर ट्राफिक त्यहाँनिर
खाना खायो?
त्यही हो होइन?
हजुर अहिले हजुर स्टार्ट बिमारीको निम्ति है यथाशक्ति।
मेरो त घर यो मासु आमालाई पठाइदिनु थियो नि हौ मासु यार।
अहिले चाहिँ हामी गड्डी लाइनमा आइरहेको छौँ हाम्रो अङ्कलकोमा है। बिमारीको निम्ति हामी सहयोग उठाउन आइरहेको छौँ।
हेलो
Thank you.
Hello,
50 रुपियाँ लेखिदिनुहोस् न।
हजुर के नाम हो सर?
ए लेख्छ पो।
हजुर
लेख्नु पऱ्यो नि सर, नाम के हो तपाईँको?
एचबी हर्कबहादुर छेत्री भन्छ।
हर्कबहादुर। हुन्छ, कहाँ कहाँ पऱ्यो तपाईँको घर?
यहाँ सुकिया नि
यही हो
सुकिएन है।
110
110। हुन्छ अङ्कल, thank you. उहाँ अङ्कलले है 110 रुपियाँ बिचरा बिमारीको निम्ति सहयोग गरिदिनु भयो, thank you.
110 हर्कबहादुर छेत्री। हुन्छ सुकिया त अब लेख्नु पऱ्यो नि।
हुन्छ, thank you uncle. ल धन्यवाद। कति बिमारीको निम्ति ल अलिकति सहयोग गरिदिनुहोस्। र उहाँ चाहिँ स्पाइनल कर्ड पेसेन्ट हुनुहुन्छ है,
राजबाडी
राजबाडीको हुनुहुन्छ है। जा 30 रुपियाँ,
30 चेन्ज चाहिँदैन 30।
30 रुपियाँ लेखिदिनुहोस् न। ल। र आज चाहिँ हामी है बिमारीको निम्ति हामी राजु साथी है, उहाँ दार्जिलिङबाट आउनुभएको छ।
सक्षम फाउन्डेसन।
ए सक्षम फाउन्डेसनबाट चाहिँ हामी है केही म पनि एउटा ड्राइभर मान्छे है, र पनि एउटा गाडी राखिराखी भए पनि
तल सङ्गममा पनि जान्छ जाँदैन?
हामी त्यहाँ जान्न,
हो
दिनुहोस्।
तपाईँहरू त्यहाँ पनि जानुहुन्छ सङ्गम बजार पनि जान्छ है?
जान्छ नि त सङ्गममा।
हवस् हुन्छ, thank you, धन्यवाद।
मेरो पनि त लेबोङै हो नि,
ए लेबोङ है तपाईँ है?
मैले हालिदिनु भयो यहाँ पैसा।
लेबोङ।
हजुर हजुर हालिदिनु भयो त। ए हालिदियो साथी, हालिदियो है।
हुन्छ हुन्छ
के नाम पो पऱ्यो?
यहाँ त्यो
एएएएसआई।
हुन्छ हुन्छ।
गरिबलाई यहाँ पनि भित्र होइन, बाहिर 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 भित्र होइन, बाहिर।
साथीले कति हालिदियो?
20 रुपियाँ, 20 रुपियाँ,
भित्र जान्छ नि। यहाँ चेपमा जानुभयो, सुन्नुभयो?
20?
20 20। हजुर
यहाँ चेपमा जानुभयो?
हजुर, सेपमा गएको छैन।
ए त्यहाँ दोकान मेरो पनि छ फेरि।
हजुर त्यहाँ म चिन्छु, म कुलुङदुङकै हो।
हजुर चिन्नुहुन्छ है? हजुर
ए अँ हो त है,
हजुर हजुर चिन्छु नि। ल हुन्छ, thank you uncle.
हुन्छ नि।
मेरो घरको मान्छे।
भाइ बिमारीको लागि ल अलिक यसो सपोर्ट गर्नुहोस् है। उहाँ चाहिँ स्पाइनल कर्ड पेसेन्ट हुनुहुन्छ,
के नाम भाइ? लेख्नुपर्छ नि हौ, नाम भन्न के हो?
नाम लेख्नुहोस् होइन। ल हुन्छ, भाइले 10 रुपियाँ दिएर है एउटा सहयोग गर्नुभयो, सबैभन्दा एउटा सहयोग हो होइन।
हर्कबहादुर छेत्रीले 110, ए भीम, ए हर्कबहादुर छेत्री 110, भीम मुखिया 100।
उहाँ जाउँ न यहाँनिर। र उहाँ चाहिँ अब एउटा है कुली काम गरेर है एउटा लेबर गरेर खानुहुन्छ उहाँ बस्नेत हो।
यो हाल्नु लाउनु, यो हाल्नु। के नाम भयो तपाईँको?
ल हुन्छ हुन्छ हुन्छ, धन्यवाद। हुन्छ हुन्छ हुन्छ, thank you. जरा उहाँले है एउटा भारी बोकेर भए पनि उहाँले एउटा बिमारीको निम्ति है सहयोग गरिरहनु भएको छ। हुन्छ, thank you uncle, तपाईँलाई धन्यवाद। अलिकति बिमारीको निम्ति सहयोग गरिदिनुहुन्छ। ल नसक्ने यथाशक्ति। उहाँ चाहिँ हुनुहुन्छ स्पाइनल कर्ड भाँचिनु भएको छ हो। उहाँको चाहिँ स्पाइनल कर्डको चाहिँ स्टिल लाउनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ आज हामी डोनेसन उठाउनु बाध्यता बनिरहेछ। हुन्छ, thank you. हुन्छ, धन्यवाद।
आपा आलु 100 को 5।
हुन्छ, thank you, धन्यवाद। हजुर अहिले चाहिँ हामी गड्डी लाइनमा आइरहेको छौँ है। भाइ बिमारी
रजनीगन्धा देऊ न एउटा।
हुन्छ, thank you. हुन्छ हुन्छ, thank you.
Thank you very much, thank you.
हुन्छ, धन्यवाद। अहिले चाहिँ हामी है बजारमा है घुमेर डोनेसन उठाइसक्यौँ है।
के हो केटाहरू, आमाको क्यालिफोर्निया होटलहरू
अहिले चाहिँ हामी अब यो क्लोज गर्न जाँदैछ है। अहिले हामी यो क्लोज गर्न जाँदैछौँ है। र उहाँको निम्ति है
भिडियो गरिराख्नु नि त।
क्लोज गर्न जाँदैछ है।
अब चाहिँ म है स्टुडेन्ट लगेर घर फर्किँदैछु।
नआउनु।
र बेलुका मेरो सबै स्टुडेन्टहरू चाहिँ यसरी है, अब स्टुडेन्ट कम्ती छ भने चाहिँ कोही बेला पेसेन्जर पनि हालेर जानुपर्ने अवस्थाहरू हुन्छ है।
छुट्टी छ स्कुल आज स्कुल बेसाइ त मरै बसाइ हो, बिहान 4 बजी आऊ 5 बजी।
सबै स्टुडेन्ट यहाँ।
मनोरमाहरू हिजो सालु गएर आयो। मनोरमाहरू मराउनु।
नयाँ देखेर जा।
बाटो हेर्नुहोस् है, हाम्रो चाहिँ यस्तो छ बाटोको अवस्था। खै यता खै बेबी यता खै हाई भन्दा खै यता हाई हाई खै हाई खै छिटो हाई भन्दा खै।
गएको मेरो त्यहाँ चेला माथिल्लो गाउँको उनीहरू।
यो ठाउँलाई चाहिँ मणिढुङ्गा भनिन्छ है। कलरहरू मजाले बनाएको छ
यस्तै चाहिँ हाम्रो चाहिँ मान्ने पेमे ढुङ्गा।
हाम्रो मणिढुङ्गा।
अलिक राम्रो भनेको यो मात्र।
र हाम्रो प्लुङदुङको चाहिँ एकदम अलिकति राम्रो भनेको चाहिँ यही हो घुम्ने ठाउँ है, मणिढुङ्गा।
अलिक के पनि छ, गुम्बा छ त।
र यहाँ चाहिँ अब धेरै अब होमस्टेहरू पनि छ, अब तर त्यति अहिले चलेको छैन। र यो मणिढुङ्गा चाहिँ एकदम पुरानो हाम्रो यो है बाजे बुजुर्गहरूले अब यसलाई चाहिँ अब पहिला अब मानेर आएको होइन।
होमस्टेहरू त थुप्रै छ, तर मङ्कीहरू मात्रै आउँछ। त्यो बङ्गालीहरू त होइन कि मङ्की चाहिँ आउँछ।
र यो ठाउँलाई चाहिँ अब मणिढुङ्गाहरू भन्ने गर्छ। र फाइनली है म पनि घर आइपुगेँ है। र हजुरहरू समक्ष आउँदो दिनमा पनि म फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु है। हजुरहरूले रुपेन लेप्चा भ्लगलाई माया अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु।